यो चाहिँ पार्किङ एरिया तयार गर्दै हुनुहुन्छ। गोडमेल सुन्दर यो मौलिक घर वरिपरि।
गरेर मनमा राख्नेछौँ भन्दै यो पैसा चाहिँ तपाईँको दिदीलाई धन्यवाद।
नमस्कार सबैजनालाई, विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई र यहाँ हाम्रो हर्क भाइ, हाम्रो मनोज भाइ, उहाँहरूले धेरै हामीलाई दाताहरू ल्याइदिनुहुन्छ। मिडियाकर्मीज्यूहरू तपाईँहरूले संसारभरि समाचार पुर्याउनुहुन्छ, फेरि फर्काएर पनि ल्याइदिनुहुन्छ। यो कुरा म सधैँ भनिरहन्छु। तपाईँहरू नभइदिएको भए यस्तो सम्भव पनि हुँदैन थियो होला, होइन? एकदमै यो हाम्रो माननीय हर्क साम्पाङ ज्यूको परिकल्पना योजनाले गर्दाखेरि हामी अहिले यहाँसम्म आइपुग्न सफल भएका छौँ। खुसी लाग्छ मलाई। पहिला यही बाटो धेरै हाम्रो पितृहरू हिँडिराखेको बाटो हो। त्यसले गर्दाखेरि त्यही ठाउँमा नै हामीले यस्तो संरचनाहरू बनाउनु जिम्मा पाएको भएर मलाई एकदमै खुसी छु म। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पुरै टिमबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यसरी नै धेरैले माया गरिदिनु होला। अझै कसैले अब आफ्नो बाजे बोजूको नाममा होइन केही इच्छा थोरै धेरै त्यस्तै हो होइन, तर हामी यसरी तपाईँहरूको मायाले गर्दाखेरि नै हामी यहाँसम्म आउन सफल भएका छौँ। एकदमै धेरै धेरै धन्यवाद।
भनेको यही सम्झाउने हो।
हजुर।
अहिले दरो बनाउने काम अब निर्माण टिमले गर्छ है के गर्छन् है।
है, लगभग पार्किङ एरिया भन्दाखेरि ठाउँ तयार भइसकेको छ।
अब अब यस्तै छ होइन।
हजुर।
अब
धेरै भएको तल खाल्टा पुर्नुलाई नि फेरि यो फेरि
पारिदेखि लिएर
हजुर।
यङ जेन्जीहरू छ क्या भान्जी अझ।
हो, यहाँ तपाईँहरूको टिम नै ए 77।
होइन, 77 वर्षको जेन्जी, उहाँ पनि 77, म चाहिँ 73।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो पार्किङ एरिया निकै अगाडिदेखि नै यहाँ श्रमदाताहरूले बनाउँदै हुनुहुन्छ र पारीबाट यो मिसगेटी ल्याएर यहाँ भर्ने कामसँगै यो सम्याउने काम सम्पन्न हुँदैछ र अन्तिम फिनिसिङको काममा जुटिराख्नु भएको छ। र आज चाहिँ आइतबार भएको कारणले गर्दा श्रमदाताहरूको सहभागिता रहेको छ। अन्य समयमा चाहिँ यहाँ निर्माण टिमहरू हुनुहुन्छ भने आइतबारसँगै सोमबार दुई दिन चाहिँ श्रमदाताहरू पनि यहाँ सहभागी हुनुभएको छ। र पानी पर्यो, पानी परेको कारणले गर्दा चाहिँ ओत लाग्दै निस्किँदै होइन काम गरिराख्नु भएको छ। पानीले सोचे जस्तो काम गर्न दिएको छैन, तर पनि श्रमदाताहरूलाई घाम पानीले छेक्दैन जहाँसम्म उहाँहरू आयो है। आजको यो श्रमदान यहाँसँगै यहाँ तल्लो साइडमा पनि जुटिराख्नु भएको छ। र आज पानी पर्दैछ होइन? होइन है, यतिको पानीले छेक्दैन
घाम पानीले छेक्दैन भन्नुहुन्छ हाम्रो मामाले।
है।
अब
ल गाडी आयो है यहाँ। यसरी उहाँहरू चाहिँ पानी सिमसिम परे तापनि पानीले छेक्दैन भन्दै हुनुहुन्छ। यो शीतल भयो है। श्रमदानमा चाहिँ घाम पानी आवश्यक पर्छ। अहिले के गर्दै हुनुहुन्छ यो तपाईँहरूको टिम?
यो चाहिँ गाडी पार्किङको लागि सम्झाइँदैछ।
हजुर, पार्किङ एरिया,
पार्किङ एरिया
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो यो चाहिँ पार्किङ एरियामा हुनुहुन्छ। र अहिले यहाँ धेर भएकोलाई चाहिँ लाँदै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ हो?
हजुर भान्जी,
यहाँ धेर भएकोलाई चाहिँ निकाल्ने काम हुँदैछ यहाँ।
यो धेरै भएको तल खाल्टा पुर्नुलाई नि फेरि यो फेरि
पारिदेखि लिएर
हजुर।
यङ जेन्जीहरू छ क्या भान्जी अझ।
हो, यहाँ तपाईँहरूको टिम नै ए 77।
होइन, 77 वर्षको जेन्जी, उहाँ पनि 77, म चाहिँ 73। जेन्जीहरू त त्यस्तो
सबैभन्दा जेन्जी चाहिँ तपाईँ
सबभन्दा म तिस्रा।
तेस्रो।
77 77
ए 77 77 यता 73, तेस्रो नम्बर, तेस्रो नम्बरमा।
73। हजुर।
त्यही त।
र जेन्जीहरू हुनुहुन्छ, पानी पनि आइरहेको छ
पाँचैजना जेन्जी
है, कडा कडा हुनुहुन्छ। र यसरी आफ्नो लागि पार्कसँगै यो पार्किङ एरिया बनाउँदै हुनुहुन्छ होइन त?
आफ्नै लागि
र ज्येष्ठ नागरिक पार्क
मात्रै होइन, पछाडि पछि तपाईँको लागि पालो आउँछ।
हाम्रो पनि पालो आउँछ, पालो आउँछ सबैको। र यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी, र यो चाहिँ ज्येष्ठहरूको लागि यसरी उहाँहरू आफै नै श्रमदानमा हुनुहुन्छ है।
बसिहाल्नु पर्यो। यो सक्नु भनेको यहाँ
यो ज्येष्ठ नागरिक पार्क होइन, ज्येष्ठहरूले तयार गर्दै हुनुहुन्छ,
आफै बस्ने बनाए पनि भान्जी हामी बस्ने बेला भइसकेको होइन, हामी त
आफै बस्ने, अब तयार गरेर बसिहाल्ने हो होइन त।
बसिहाल्ने नि सकेपछि।
यो चाहिँ पार्किङ एरिया तयार हुँदैछ। यहाँ भित्रभित्र पनि उहाँहरूले धेरै वालहरू लाउनु भएको छ, गाडोहरू लाउनु भएको छ होइन। र हेर्दा हेर्दै यति चिटिक्क बनाइसक्नु भएको छ। यहाँसँगै यहाँभित्र पनि अर्को टिम हुनुहुन्छ, श्रमदान भइरहेको छ, म त्यहाँ पनि लैजानेछु। र यो फ्लावर ब्रिज नजिकैको एरिया चाहिँ यो पार्किङ एरिया उहाँहरूको काम देखाउँदै यो सुन्दर दृश्य देखाउँदै म अगाडि बढ्नेछु। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कबाट देखिने दृश्य हो बर्खाको समयमा। र यहाँको जानकारी गराउँदै म तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कतर्फ लैजानेछु। यो चाहिँ पार्किङ एरिया मैले अघि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। र यहाँबाट तपाईँहरूलाई जानकारी दिँदै जाँदैछु। पानी आइरहेको छ, पानी आए तापनि उहाँहरू चाहिँ थोरै पनि होइन यो पानीले भिज्छु बिरामी हुन्छु भन्ने उहाँहरूलाई चाहिँ चिन्ता छैन, किनभने उहाँहरू बानी परिसक्नु भएको छ। यहाँ राजेश दाई हुनुहुन्छ, राजेश दाईसँगै यहाँ भिजिट गर्नु आउनुहुनेहरू पनि श्रममा जोडिराख्नु भएको छ। र यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क माननीय हर्क साम्पाङको भिजनमा तयार भइरहेको यो चाहिँ ज्येष्ठहरूको लागि यो धरानमै पहिलो पार्क तयार हुँदैछ। श्रमदान र दाताहरूको साथ सहयोगबाट जति पनि यहाँ संरचनाहरू तयार भएको छ उहाँहरूले नै तयार गरिदिनु भएको।
किन जङ्गल
नमस्कार दाजु,
हामीलाई गाली गरेको
घाम पानीले छेक्दैन भन्दै गीत गाइरहेको नि दाजु,
के हेर्नु हामीले चाहिँ
छेक्दैन है? के छ राजेश दाजु, आज तल्लो साइडमा होइन यता हुनुहुन्छ त?
आज यहाँ अलिकति यो पुर्ने कार्यक्रम छ कि, अनि त्यही भएर
हजुर, हेर्दा हेर्दै यो पार्किङ एरिया यति ठुलो यति फराकिलो होइन?
भइसक्यो। अब यहाँ अलिअलि यस्तो गरेर चट्ट गऱ्यो भने मिलिहाल्छ यो होइन।
हजुर, यहाँ श्रमदाताहरूले चाहिँ कहाँसम्म कति बनाउने अनि त्यसपछि फेरि निर्माण टिमहरू त जोडिनुहुन्छ?
श्रमदाताहरूको भनेको यही सम्झाउने हो।
हजुर
पहिला दरो बनाउने काम अब निर्माण टिमले गर्छ है के गर्छन् है।
है, लगभग पार्किङ एरिया भन्दाखेरि ठाउँ तयार भइसकेको छ।
अब भन्दा अब यस्तै छ होइन।
हजुर
अब काम सकिन्छ भनेको चाहिँ एक महिना भयो, तर उति नै छ काम चाहिँ फेरि।
है
अब यो सम्याउनु लाग्छ नि। अब तल एरिनाको घरमा फेरि पुरै त्यो अस्ति बाढी पसेर होइन यस्तो बालुवा भइरहेछ, त्यो पनि निकाल्नु भन्दै थियो गोपालले। अहिले गोपाल चाहिँ फेरि धेरै मान्छे गएपछि आत्तिन्छ क्या,
है, श्रमदाताहरू धेरै
भएपछि आज तल लानु भन्दै थियो, मैले चुप्प लाएर यहीँ लगाएको क्या। अब उता पनि सकिँदैन यता पनि सकिँदैन, बरु यहाँ त सकिन्छ नि अब होइन।
हो।
यो सकिएपछि भोलि उता गर्ने भन्ने कुरा मेरो चाहिँ मनमा। गोपालले चाहिँ अब यहाँ धेरै बसेर छोरीचेली भए पनि सकिन्छ यहाँ, यो उसबाट हुन्छ नि त होइन,
हो,
तगारीबाट। अनि छोरीचेलीहरूलाई चाहिँ झारू खेल्नु पठाइहाल्नु
गार्डनमा। हजुर
अनि जाऊ तिमीहरू भनेर भन्यो। अनि रहेको पनि त्यहीँतिर भन्दै थियो, मैले नसुनि कालिम्पोङ लगाएको।
है, एउटा कामलाई चाहिँ कम्प्लिट गरौँ होइन।
त्यही त। अब आज करिब करिब हामी यसलाई सक्छौँ होइन, यहाँको माटो भएअनुसार कम्प्लिट त हुँदैन, यो माटो चाहिँ पन्साउन सक्छौँ।
हजुर।
सबैलाई कम्प्लिट गर्नलाई अब फेरि ल्याउनै पर्छ कि अब डोजरै ल्याएर होइन सम्झाउनु पऱ्यो। अब मान्छेले सम्झाएर साध्य हुँदैन, त्यस्तो छ है।
अहिले हामीले देखिरहँदा यहाँ नयाँ श्रमदाता पनि जोडिनु भएको छ हो।
हजुर हजुर, नयाँ
ल, उहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ।
श्रम गर्दै हुनुहुन्छ।
ए, घुम्न आउनु भएको उहाँ घुम्न आउनु हुँदाखेरि चाहिँ यहाँ श्रम गरेको देखेर उहाँ पनि जोडिनु भएको रहेछ है। यता राजेश दाईहरू त नियमित श्रमदाता नै भइहाल्नु भयो। उहाँ चाहिँ यहाँ भिजिट को लागि आइरहँदा चाहिँ यहाँ श्रमदान गरिरहेको देखेर उहाँलाई पनि सघाउन मन लागेर जोडिनु भएको छ। कहाँबाट भनेर अहिले म जोड्नेछु। यो चाहिँ पार्किङ एरिया तयार गर्दै हुनुहुन्छ। हजुर, ए बेलबारीबाट है, बेलबारीबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ। बेलबारीबाट आएर यहाँ श्रमदानमा जोडिनु भएको छ है। अहिले विभिन्न जिल्लामा श्रमदानबाट नै कामहरू भइरहेको छ। धरानबाट सुरु भए तापनि पछिल्लो समय भने अहिले देशैभरै श्रमदानबाट नै कामहरू भइरहेका छन्। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको प्रवेशद्वार अगाडि। यो एरियामा चाहिँ दाजुभाइहरू हुनुहुन्छ र म गार्डनिङतर्फ पनि लानेछु, पार्कतर्फ पनि लानेछु। त्यहाँ चाहिँ विशेष गरी दिदीबहिनी टिम र निर्माण टिमहरू हुनुहुन्छ। बेलबारीबाट आएर उहाँ यसरी श्रममा जोडिनु भएको छ। उहाँको यो श्रम तपाईँहरूलाई मैले देखाएँ। यसरी निस्कि पनि सक्नु भएको छ। अब भने चाहिँ यहाँ भित्रको अवस्था के छ, भित्र लैजानेछु। पानी पर्दैछ सिमसिम र बर्खाको समय छ। बर्खाको समय भए तापनि कामहरू भइ नै रहेका छन्। श्रमदानबाट हुने कामहरू श्रमदाताहरूले गरिराख्नु भएको छ भने निर्माण टिमले गर्ने कामहरू निर्माण टिमबाट नै भइरहेको छ। र यो अगाडिको भागमा चाहिँ काङसोरेको प्रतिमा पनि राखिँदैछ। यो एरियामा तपाईँहरूलाई यो पनि जानकारी गराउँ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम अन्तिम अन्तिम चरणमा भन्दा पनि अझै धेरै नै बाँकी छ र देखिरहँदा हेरिरहँदा चाहिँ धेरै कामहरू पुरा भइसकेका छन्। तर पनि यो अगाडिको खाली भागमा भर्न बाँकी छ, सँगै मेन बाटो बाँकी छ, शौचालय बाँकी छ, धाराको काम बाँकी छ र दाताहरू अझै जोडिराख्नु भएको छ। उहाँहरूले तयार गर्नुहुने संरचनाहरू बन्न बाँकी छ। र यहाँ प्रोजेक्ट अफिस, यो चाहिँ मेडिकल हल हो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको, तर अहिले सञ्चालनमा आइ नसक्दाखेरि चाहिँ अहिले यो प्रोजेक्ट अफिसको रूपमा कामहरू भइरहेका छन्। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्दा हेर्दै यति सुन्दर भइसकेको छ र अझै संरचनाहरू थपिँदैछन्। र अहिले म यहाँ इन्जिनियर दिपेन्द्र राईसँग पनि कुराकानी गर्नेछु र दिदीबहिनी टिमहरू चाहिँ यहाँ तल हुनुहुन्छ, म त्यहाँ पनि लैजानेछु र अगाडिको दृश्य देखाउँदै आज भने यहाँ प्यारामिटर बाटो हुँदै म तपाईँहरूलाई एक राउन्ड यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतर्फ लैजानेछु। नमस्कार दिदी, दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ यता साइड?
झाडु फाल्ने आज कोही यता कोही उता
हजुर, सरसफाइको काम हुँदैछ।
झाडु फाल्ने काम हुँदैछ।
हस्, ल अहिले यहाँ दिदीसँगको कुराकानी जोड्दै म तपाईँहरूलाई यहाँ फिल्डमा नै लैजानेछु।
हुन्छ।
पानी सिमसिम परिरहेको छ, बर्खाको समय छ होइन, पानी त चाहिन्छ नै, किनभने अहिले कृषि क्षेत्रमा लाग्नुहुने सँगै धान रोप्नुहुने होइन हरूलाई धेरैभन्दा धेरै पानी आवश्यक छ। धरानमा चाहिँ दैनिकै पानी परिरहेको छ, अन्य ठाउँमा चाहिँ पानी त्यति परेको छैन भन्नुहुन्छ। धरानमा चाहिँ अब त्यति धेरै धान रोप्ने ठाउँ छैन, तर पनि पानी चाहिँ प्रशस्तै आइरहेको जानकारी पनि गराएँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु। बर्खा लागेसँगै बोट बिरुवाहरू हरियो बनेका छन् र यहाँको अपडेट गराउँदै जाँदैछु। यहाँ तल्लो साइडमा पनि हुनुहुँदो रहेछ दिदीबहिनीको टिम र यो सँगै वरिपरि नै उहाँहरू बाँडेर काम गरिराख्नु भएको छ र के के काम हुँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामी दैनिक जस्तो नै आइरहेका छौँ, तर दैनिक जस्तो आइरहँदा पनि कामहरू पनि दैनिकै भइरहेका छन् र नयाँ नयाँ कामहरू भइरहँदाखेरि चाहिँ दैनिकै नयाँ भइरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यो एरिया सरसफाइमा जुट्नु भएको छ दिदीबहिनीहरू भने आज श्रमदाताहरू ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा धेरै पनि हुनुहुन्छ। यसले गर्दा पनि धेरैतिर बाँडेर फिजेर कामहरू गरिराख्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यो सर्दु किनारामा रहेको कारणले गर्दा पनि यसको संरक्षणको लागि पनि कामहरू भइ नै रहेका छन्। निर्माण टिमहरू पनि हुनुहुन्छ। निर्माण टिमबाट चाहिँ यो देख्न सक्नुहुन्छ सुन्दर गार्डन या यो वरिपरि के रहन्छ होइन, चिटिक्क बनाउनु भएको छ। र म चाहिँ प्यारामिटर बाटो हुँदै नै अगाडि बढिरहेको छु। र आज चाहिँ नानीहरूको छुट्टी भएको कारणले गर्दा पनि अभिभावकसँग नानी बाबुहरू पनि आउनु भएको छ। यहाँबाट लैजाँदैछु। धेरैभन्दा धेरै संरचनाहरू तयार भइसकेका छन्। थप यो सुन्दर गमला दाताको नाम ठेगाना सहित राखिएको छ। अवश्य पनि तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ तपाईँहरूको नाम ठेगाना होइन हेरेर पनि आफूले बनाउन दिएको गमला बेन्चहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ भन्दै म सुन्दर यो प्यारामिटर बाटो हुँदै एक राउन्ड तपाईँहरूलाई यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क घुमाउनेछु। र यो चाहिँ एरिना, मेन यो एरिनामा काम बाँकी छ। यो हेर्दा जति यो ठाउँ ठुलो छ, काम पनि त्यति नै धेरै बाँकी छ। निर्माण टिमबाट निर्माणको कामहरू भइरहेको छ भने श्रमदाताहरूले गर्ने कामहरू चाहिँ ठाउँ खाली गरिदिने, सम्याउनेदेखि लिएर धेरैभन्दा धेरै कामहरू गरिराख्नु भएको छ। र यहाँबाट म तपाईँहरूलाई अब चाहिँ यो क्याप्सुल बेड होइन तर्फ लैजानेछु। त्यहाँको कामसँगै अहिले यो सुन्दर बाटो हुँदै गोडमेलको काम गर्दै हुनुहुन्छ। गोडमेल गर्ने बेला पनि कति छिटो भइसक्यो होइन त, अस्ति भर्खरै रोप्नु भएको।
अस्ति भर्खर रोपेकै यत्रो भइसक्यो।
आज गोडमेलको काम दिदीबहिनीहरू धमाधम गर्दै हुनुहुन्छ।
सबै छाँट्दै यो तल
आज चाहिँ यसरी सबैजना आफ्नो जिम्मेवारी पुरा गर्नु हुँदै होइन हुनुहुन्छ भने म चाहिँ यहाँ के हुँदैछ भनेर देखाउँदैछु। यो चाहिँ पानीको मुहान देख्न सक्नुहुन्छ, यति ठुलो यहाँ चाहिँ धारा तयार हुँदैछ। र यहाँ पनि एउटा टिम हुनुहुन्छ, पानी पर्दैछ, लुक्दै निस्किँदै होइन। यो चाहिँ क्याप्सुल बेड, यहाँ चाहिँ एकजनालाई मात्र अट्ने गरेको तयार हुँदैछ।
र अब भने चाहिँ म यहाँ सुन्दर सुन्दर दृश्य देखाउँदै यहाँ निर्माण टिमहरू पनि हुनुहुन्छ। श्रमदाताहरूको कामसँगै निर्माण टिम के गर्दै हुनुहुन्छ त्यहाँ पनि जोड्नेछु। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु।
आज त शीतल छ नि है, शीतल के आज त।
ल अहिले चाहिँ यहाँ निर्माण टिमतर्फ अब म अगाडि बढेँ। अहिले धमाधम निर्माण टिमहरू काम गरिराख्नु भएको छ। यो साइडमा चाहिँ यहाँ थेरापी गर्ने ठाउँ तयार हुँदैछ। अवश्य पनि कस्तो बन्नेछ, हामी दैनिकै जस्तो आइरहेका छौँ। र यहाँ निर्माण टिमहरू हुनुहुन्छ होइन। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क सिमसार एरिया भएको कारणले गर्दा पनि पानी यति धेरै होइन छ। यहाँबाट पनि निकै ठुलो पानी, काम गर्न सहज होस् भन्नका लागि उहाँहरूले पानी कटाउनु भएको छ। गोडमेल सुन्दर यो मौलिक घर वरिपरि गोडमेलको काममा सबैजना बर्खा लागेसँगै होइन, झारहरू यति ठुल्ठुलो छन्। र पानी भन्नुहुन्छ भने यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति धेरै पानी छ है, पानीको कुरै नगरौँ। यो एरिया नै सिमसार एरिया भएको कारणले गर्दा पनि होला धेरैभन्दा धेरै पानी रहेको छ र भिजिटरहरू पनि आइराख्नु भएको छ, उहाँहरू पनि रमाइराख्नु भएको छ। सँगै यो सुन्दर मौलिक घर वरिपरि रोपिएको यो फुलहरू गोडमेलको काममा दिदीबहिनीहरू जोडिनु भएको छ भने दाजुभाइ बुवाहरूको टिम चाहिँ प्रवेशद्वार अगाडिको काममा जोडिनु भएको छ। पानी पर्दै रोकिँदै गरेको कारणले गर्दा पनि श्रमदाताहरू पनि लुक्दै निस्किँदै होइन, यसरी नै श्रमदानमा जोडिराख्नु भएको छ। र यो बाटो मेन बाटो र यो विशेष गरी अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो माछा पोखरीमा माछा लगाएपछि थप आकर्षण बढेको छ। र यो जति पनि बेन्चहरू देख्न सक्नुहुन्छ, दाताहरूले राखिदिनु भएको बेन्च। र अहिले फेरि पानी सुरु भइसकेको छ। माथि पनि काम गर्ने टिमहरू हुनुहुन्छ। अहिले चाहिँ म एक राउन्ड लाएर फेरि आइसकेको छु, पानी फेरि सुरु भइसकेको छ र यहाँ देखाउँ तपाईँहरूलाई। र यो अगाडिको भाग प्यारिमिटर बाटो दुई साइड, र यहाँ चाहिँ थप संरचनाहरू तयार हुनेछन्। यो प्यारिमिटर बाटो नजिकै यो खाली एरिया। अहिले पानी परे तापनि श्रमदाताहरू पानीमा रोज्दै रोज्दै श्रमदानमा जोडिराख्नु भएको छ। हेर्दा हेर्दै चिटिक्क भइसकेको छ यहाँ समाउने काम।
नमस्कार, खबरदारी र जनचेतनामा हाम्रो आवाज, हामी सचेत धरानी समूह।
हामी मार्फत चाहिँ एउटा सहयोग आएको छ, जसलाई हर्क हाम्रो संस्थापक सदस्य श्री हर्कराज लिम्बूज्यूलाई खबर गरेर एउटा यहाँ आज खाना श्रमदान गर्नु आउनुहुनेलाई खाना खुवाउनुको लागि पैसा पठाइदिनु भएको छ। पठाउने श्रीमती पित्रसरी लिम्बू, ठेगाना भानु स्मृति पथ धरान 3, अनि हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ सम्पूर्ण श्रमदान गर्नेलाई यहाँनिर खाजा खुवाइदिनु भनेर 20,000 रुपियाँ पठाइदिनु भएको थियो। त्यो चाहिँ हाम्रो हर्क संस्थापक सदस्य हर्कजीबाट आउनुभएको यो संस्था, अनि उहाँले आज अब यो पैसा दिनुहुन्छ। दुई शब्द केही बोल्ने
के तिमीले बोलिहाल्यौ यहाँ सबैलाई र अब बोल्ने अलिकति बोल्नै पर्ने भन्दाखेरि यो चाहिँ खासमा चाहिँ मेरो क्लासमेट साथी खानेश्वरीको मम्मीज्यूले चाहिँ पठाउनु भएको। उहाँ खानेश्वरी चाहिँ काठमाडौँमा हुनुहुन्छ, त्यसको मम्मी चाहिँ युकेमा हुनुहुन्छ, उहाँले पठाइदिएको। अब यो चाहिँ अब हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको एउटा अब परिकल्पनाबाट यहाँबाट बन्दै बन्दै आएको सबै पार्कहरूको अब यो अन्तिम यहाँनिर पार्क होला। त्यसमा पार्कमा पनि यहाँ दाजुभाइ दिदीबहिनीहरू धेरै खटिरहेको छ, एकदम मामा बाटी हुँदैन, धेरै भयो है। अब उहाँहरूलाई पनि अब उहाँ उताबाट युकेबाट देख्नु भएर होइन उहाँहरूलाई केही गर्नु मन लाग्यो भन्नुहुन्थ्यो र मलाई पनि एकदम यो उयसमा चाहिँ जोडिनु पाउँदा खुसी लागेको छ होइन। यहाँ दिदीहरूलाई पनि त अब हामीले त 4 वर्षै भयो होइन चिनाजान भएको, उहाँहरूले अझै गरिराख्नु भएको छ। हामी चाहिँ अब त्यस्तो अहिले भएको छैन। दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको काम एकदम यो देश विदेश र हामी धराने सम्पूर्णको सधैँ तपाईँहरूको मान सम्मानको साथ होइन हामी इज्जत गरेर मनमा राख्नेछौँ भन्दै यो पैसा चाहिँ तपाईँको दिदीलाई धन्यवाद।
नमस्कार सबैजनालाई, विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई र यहाँ हाम्रो हर्क भाइ, हाम्रो मनोज भाइ, उहाँहरूले धेरै हामीलाई दाताहरू ल्याइदिनुहुन्छ। मिडियाकर्मीज्यूहरू तपाईँहरूले संसारभरि समाचार पुर्याउनुहुन्छ, फेरि फर्काएर ल्याइदिनुहुन्छ। यो कुरा म सधैँ भनिरहन्छु। तपाईँहरू नभइदिएको भए यस्तो सम्भव पनि हुँदैन थियो होला होइन। एकदमै यो हाम्रो माननीय हर्क साम्पाङ ज्यूको परिकल्पना योजनाले गर्दाखेरि हामी अहिले यहाँसम्म आइपुग्न सफल भएका छौँ। खुसी लाग्छ मलाई। पहिला यही बाटो धेरै हाम्रो पितृहरू हिँडिराखेको बाटो हो। त्यसले गर्दाखेरि त्यही ठाउँमा नै हामीले यस्तो संरचनाहरू बनाउनु जिम्मा पाएको भएर मलाई एकदमै खुसी छु म। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पुरै टिमबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यसरी नै धेरैले माया गरिदिनु होला। अझै कसैले अब आफ्नो बाजे बोजूको नाममा होइन केही इच्छा थोरै धेरै त्यस्तै हो होइन, तर हामी यसरी तपाईँहरूको मायाले गर्दाखेरि नै हामी यहाँसम्म आउन सफल भएका छौँ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। अनि यो दिन्छु।
दिदी यो दिने हुन्छ।
रसिद।
म भन्न चाहन्छु, जुन कामले हाम्रो समाज बचाउँछ, जुन चाहिँ कामले हाम्रो समाज बनाउँछ, त्यो काममा सम्पूर्ण नेपाली जनता जुट्न आवश्यक छ। हर्कराज साम्पाङज्यूले गर्नुभएको यो श्रम अभियानको जुन योगदान धराने जनताले देख्नु भएको छ र हामी धरानेले यो कर्म गरिरहेछौँ श्रमको अभियानमा हाम्रो समाज बनाउने भन्दै हामी हर्कराज साम्पाङज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै आदरणीय दाताहरू जसले यो समाजको लागि आफू प्रवासमा रहेर पनि विदेशमा रहेर पनि यो समाजको लागि केही गर्नुपर्छ भनेर आफ्नो जन्मेको ठाउँ, आफ्नो धरान नबिर्सिकन हाम्रो धरानेलाई माया गर्नुभएको छ। सम्पूर्णलाई दुई हात जोडी नमस्ते भन्न चाहन्छु।
र अहिले भर्खरै मैले यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको सहयोग जोडेँ र अहिले चाहिँ यहाँ श्रमदानसँगै आजको यो काम सकेर सबैजना खाजामा जोडिसक्नु भएको छ। र आज आएर मैले यति नै जानकारी दिएँ। अवश्य पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क दाताहरूको साथ सहयोगबाट बनिँदैछ र हेर्दा हेर्दै चाहिँ टिक्क पनि बनिसकेको छ। अवश्य पनि तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस् त, नमस्कार।